अब त्यो त अब नेपालमै पनि हुन्छ नि हल्का फल्का। अब यहाँनिर सानो व्यापार गरेका छौँ हामीले, यसो पेटपाला त भयो नि त, त्यसो चाहिँ हुन्छ। अब सानोतिनो व्यापारले है, अब ठुल्ठुलो त अब गर्न पनि सकिँदैन। अब त्यो है छैन, एक वर्षदेखि केही हुन्छ भने अब त्यो एक वर्षदेखि खासै भएकै छैन, एक वर्षै भयो आएको पनि यहाँ। मेरो शुभ नाम चाहिँ मेरो प्रेम कुमार राई हो। चाहिँ घर चाहिँ अब पूर्व।
ए पूर्व।
हजुर पूर्व हो, तर यहाँनिर यसो चाहिँ नि केही अब यहाँ यसो पसलहरू केही गरौँ भनेर एक वर्षदेखि गरिराखेको नानी।
पूर्व कुन ठाउँ नि बुवाको घर?
पूर्व मेरो मोरङ जिल्ला, बेलबारी नगर पालिका 11 पर्छ।
ए। ए, कति भयो नि राजधानीमा आएको चाहिँ?
त्यही त एक वर्ष एक साल जस्तो भयो, एक साल भयो टक्कै।
ए, के सिलसिलामा आउनु भएको थियो नि यता?
होइन, अब यता अब त्यही त यसो चाहिँ नि केही हुन्छ कि यसो चाहिँ नि होइन भनेर यसो चाहिँ नि यसो पसल यसो लिएर यसो भाडामा पसल गरिराखेको छु भनौँ न।
भनेपछि एक वर्ष भयो है?
हजुर, एक साल भयो।
हजुरको छोराछोरी पनि यतै छन् कि?
मेरो छोराछोरीहरू बाहिरतिर छ, यसो विदेशतिर।
ए, बिजनेस व्यापार गर्छु नै भनेर गाउँदेखि यता आउनुभयो।
हजुर हजुर हजुर।
कस्तो भइरहेछ त नि बिजनेस यताको?
त्यही त बिजनेस व्यापार त केही हुन्छ कि अलिअलि भनेर चाहिँ नि गरे, खासै छैन तपाईँको। यसो भाडा तिर्नु पनि समस्या समस्या नै हो।
बुवाको बिजनेस चाहिँ के छ नि बुवा?
यसो यो चिया सिया अब यसो चाउमिनहरू यता त्यता त्यस्तैहरू हो।
ए।
अब अरू अरू धेरै अब त्यो बनाएर पनि बनाउनु पर्दामा पनि अब त्यो खासै त्यो बिक्दैन पनि क्या, अब त्यही भएर अरू बनाउनु पनि अब त्यस्तै छ भने चिया मेन त चियाहरू यसो।
पहिलेदेखि बिक्दैन थियो कि अहिले महँगीले नबिकेको बुवा?
होइन, अब यसो खै अब त्यो खासै छैन, एक वर्षदेखि केही हुन्छ भने अब त्यो एक वर्षदेखि खासै भएकै छैन, एक वर्षै भयो आएको पनि यहाँ। त्यस्तो छैन खासै बिक्री।
के कस्ता समस्या आउँदा रहेछन् नि यस्तो व्यापार गर्दा चाहिँ?
समस्या त के आउनु र नानी, अब समस्या त अब त्यस्तै हो, अब हल्का फल्का दुःख सुख यसो चाहिँ नि पेटपालाको मेलो मेसो अब त्यस्तै भइरहेछ भनौँ न, पेट पाल्ने अर्थ।
उता नि बुवा गाउँ चाहिँ किन छोड्नुभयो त्यही?
होइन, गाउँमा चाहिँ अब त्यही त केही हुन्छ कि यसो त्यसो, अब गाउँतिर पनि खासै अब केही व्यापार बिजनेस गर्दाखेरि गाउँतिर पनि त्यस्तै है भनेर यतातिर चाहिँ केही अलिअलि हल्का फल्का यसो महिनाको दुई चार हजार 8-10 हजार कमी पो हाल्छ कि भन्ने एउटा चाहिँ नि विचार, त्यही भएर चाहिँ आएको।
बुवाले अनि कतिसम्म पढ्नु भएको छ नि?
म त नानी निकै पुरानो मान्छे हो, पढाइ छैन हौ, छैन।
छैन? पढाइ नभएको मान्छे नि अब व्यापार गर्छु भन्ने सोच चाहिँ कसरी आयो नि हजुरको?
होइन, यसो त यो त हल्का हो नि त, यसो अब त्यो ठुलो ठुलो व्यापार होइन क्यारे, अब त्यो होइन होइन नै त।
ठुलै कुरा हो नि यो पनि, आफ्नै खुट्टामा उभिएर गर्नु त ठुलो कुरा हो नि।
अब यसो चिया सिया बनाउने त्यसो अब के केहरू हल्का फल्का अब त्यही हो, नपढेको मान्छेले पनि त्यस्तो त गर्न सकिहाल्यो नि।
बुवा कसरी आइडिया आयो नि हजुरलाई म यस्तो यस्तो गर्छु भन्ने चाहिँ, यो म व्यापार गर्छु काठमाडौँमा, अब गाउँदेखि आएर व्यापार गर्न थाल्नु भएछ, यो पहिले चाहिँ कसरी आइडिया आयो हजुरलाई? कसैले सिकाए कि?
होइन, आइडिया त अब त्यही त कोही कोही आफन्तहरूसँग कोही चिने जाने मान्छेहरूसँग सोद्धाखेरि यसो के हुन्छ हौ, कसो हुन्छ, यसो हामी पनि केही गर्दाखेरि अलिअलि हुन्छ कि भन्ने त्यस्तो अब चाहिँ नि कसैसँग सल्लाह सल्लाह यस्तै अब चाहिँ नि सोधपुछ गरेर आइयो भनौँ न, गरेर थालियो।
भनेपछि अरूको सल्लाहले पनि अगाडि बढ्नुभयो।
हजुर हजुर।
ए, सुरु सुरुमा कतिको गाह्रो भयो नि व्यापार खोल्न चाहिँ?
खासै त्यस्तो अब व्यापार अब के अब हल्का फल्का व्यापार हो, त्यस्तो गाह्रो त के हुन्थ्यो नै अब है।
सुरुमा जोड्न सामानहरू यताउता जोड्न त गाह्रो भयो होला नि।
सामान जोड्न भन्दा पनि यहाँ चाहिँ अब एउटा हुँदो रहेछ, अब चाहिँ यसो अरूले गरिराखेको यसो चाहिँ नि अब फेरि अब त्यसलाई कसैले अब गर्ने छ भने अब त्यो छोड्ने विचार छ भने उसैको उसबाट थोर बहुत पैसा लिएर दिएर अब सल्लाह मिलाएर त्यसरी छोड्ने गर्ने हुँदो रहेछ नि त, त्यही हो।
अनि बुवा एक्लैले चलाइराख्नु भएको छ कि पसल अरू कोही पनि हुनुहुन्छ?
हामी दुईजना छौँ।
ए, हजुरको गाउँतिर चाहिँ कस्तो छ नि, विकास छ कि छैन?
विकास त ठिकै छ, राम्रै छ भनौँ न अहिले।
राम्रै छ है।
हजुर, राम्रै छ।
हजुरले यो व्यापार गर्नुभन्दा पहिला पनि अरू केही काम गर्नुभएको थियो कि के गर्नुहुन्थ्यो?
पहिला पनि म उतातिर व्यापारै गर्थेँ गर्नु चाहिँ है।
ए, उता गाउँमा नि व्यापार गर्नु?
हजुर हजुर, व्यापारै गर्थेँ, तर यस्तो चाहिँ कपडा सपडा व्यापार गर्थेँ।
ए, गाउँमा चाहिँ कपडा व्यापार।
हजुर, पहिला तर सानोतिनो यसो
त्यो कपडा व्यापार गर्न सजिलो कि यस्तो व्यापार गर्न सजिलो भयो?
उस्तै हो नानी, अब त्यो उस्तै हो,
उस्तै हो। फाइदा चाहिँ कुनबाट हुँदो रहेछ नि?
फाइदा उस्तै उस्तै हो। अब के गर्नु, अब त्यो त अब पहिला पहिला अलिअलि हुन्थ्यो, अब 30-35 वर्ष त्यस्तो कामहरू गरेँ मैले। त्यहाँदेखि अब चाहिँ त्यो व्यापार गर्नु पनि फेरि अब चाहिँ अनि अब अलिक रोगी भइयो, के भइयो, अलिक बिमारी दुख बिमार, त्यही भएर अब चाहिँ त्यो पनि छोडियो।
के कस्तो कस्तो अनुभव लिनुभयो त त्यत्रो वर्ष व्यापार गर्दाखेरि?
हजुर, खै अनुभव त खै के लिनु भन्नु र, अब त्यही हो, जिउपालाहरू हरेक चिज यता त्यता नानीहरू अब चाहिँ हुर्काउने बढाउने त्यस्तै कामहरू गरियो। अनुभव त के भन्नु, त्यही हो।
अब नयाँ युवालाई चाहिँ हजुर के भन्नुहुन्छ, नेपालमा पनि अवसर छन् गर भन्नुहुन्छ कि छैनन् नै भन्नुहुन्छ?
होइन, नेपालमा पनि गर्दा चाहिँ अब चाहिँ नि हुन्छ, विदेशतिर अब चाहिँ नि अलिक बढी कमिएला, अब यतातिर चाहिँ अब यसो जिउपालाको मेलो अब त्यही गर्नको लागि त जिउ बचाउन यसो त्यसो, अब त्यो त अब नेपालमै पनि हुन्छ नि हल्का फल्का। अब यहाँनिर सानो व्यापार गरेका छौँ हामीले, यसो पेटपाला त भयो नि त, त्यसो चाहिँ हुन्छ। अब सानोतिनो व्यापारले है, अब ठुल्ठुलो त अब गर्न पनि सकिँदैन, अब त्यो होइन आर्थिक अवस्थाहरू हरेक चिज हुनु पर्यो होला, त्यस्तो हो नि त।
बुवालाई चाहिँ के लाग्छ, सानो सानो व्यापार गरेर नेपालमै बस्नु ठिक कि धेरै कमाउनु विदेशमै जानु ठिक जस्तो लाग्छ नि?
होइन, त्यो त अब तपाईँको अब आफ्नै देशमा चाहिँ नि अब सानोतिनो गरेर बस्नु, आफ्नो घर परिवारहरूसँग गरेर बस्नको लागि त्यो एकदमै राम्रो हो नि। अब विदेश जानु भन्ने कुरा त अब विदेशमा के हो कसो हो होइन, अब चाहिँ नि अर्का देशमा अलिक अप्ठ्यारै पनि पर्ला, समस्या पनि पर्ला होइन।
भनेपछि बुवाले पहिले पनि बिजनेस गर्नुभयो, अहिले पनि।
हजुर हजुर, पहिला अब सानोतिनो अब त्यस्तो पेटपाला यसो मेलोमेसो केही त गर्नु पर्यो नि त।
हजुरलाई सानैदेखि म व्यापार नै गर्छु भन्ने सोच थियो कि अरू नै केही सोच थियो बुवा?
होइन, म अब त्यस्तो अब चाहिँ अब त्यो पनि अब धेरै बुढो भइसकेपछि अब निकै पछाडिदेखि गर्न थालेको हो। पहिला पहिला त अब कता अब है अब गाउँतिर माथि बसिन्थ्यो। गाउँ चाहिँ मेरो अब माथि खोटाङ दिक्तेल जिल्ला हो, त्यहाँदेखि अब त्यता झरियो मोरङतिर, त्यही भएर त्यता गर्न थाल्यो।
सानै हुँदा चाहिँ के सपना थियो नि हजुरलाई, म यस्तो यस्तो गर्छु ठुलो भएपछि भन्ने के सपना थियो?
त्यस्तो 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 केही थिएन।
के होला नि केही न केही त म यस्तो गर्छु ठुलो भएपछि भन्ने।
अब त्यो त अब चाहिँ तपाईँको खै त्यस्तो केही भएन। अब त्यो सोच विचारहरू भन्ने त्यस्तो थिएन सानैदेखि।
कति वर्षको हुँदा चाहिँ लुगा पसल खोल्नुभयो नि हजुरले?
त्यस्तै 35 वर्षदेखि आयो।
त्योभन्दा अगाडि चाहिँ खेतीपाती नै गर्नुहुन्थ्यो कि?
त्योभन्दा अगाडि त्यस्तै पहाडतिर अब चाहिँ गाउँघरमा बसिन्थ्यो, यतातिर त्यस्तै हो, खेतीपाती गरिन्थ्यो।
हजुर, अनि यो पटक भोट हाल्न जानुभयो कि भएन गाउँमा?
भोट हाल्न चाहिँ जाउँ भनेर भन्दै थिएँ, अब फेरि यहाँनिर बिमारी भएँ ठ्याक्कै। त्यो फेरि बिमारी कस्तो, त्यति बेला अलिक चिसो चिसो कस्तो पनि अब ठ्याक्कै निमोनिया भएछ। तिमी त्यो कोरियन हस्पिटलमा चाहिँ नि त्यहाँनिर गएर चाहिँ नि डक्टरलाई देखाएको, कोरियन के भन्दो रहेछ त्यहाँनिर त ल चाहिँ नि त्यहाँ सबै डक्टरले त्यो एक्सरेहरू गर्नुपर्छ के केहरू त्यो सबै हेऱ्यो। म चाहिँ अलिकति सुगर पीडित पनि छु है पहिलेदेखि, त्यसले गर्दाखेरि अब त निमोनिया भएछ भनेर डक्टरले अब यो दबाई म दिन्छु तपाईँलाई, यो खानुहोस्, 2 दिन जस्तो खानुहोस्, 2-3 दिन जस्तो, त्यो र पनि जाति भएन भने चाहिँ एडमिटै हुनुपर्छ भन्नुभयो कि। अनि नभन्दै अब 3 दिन जस्तो त्यो दबाई खाएपछि चाहिँ त्यो निमोनिया ठ्याक्कै ठिक भएछ। अनि अब महिना दिन जस्तोको त्यो सुगरवाला बिमारी पनि हो म, त्यसले गर्दाखेरि महिना दिन जस्तोको दबाई दिनुभएको छ डक्टरले। अनि भोलि पर्सितिर अब महिना दिन पुग्दैछ, त्यहाँदेखि फेरि जानु पऱ्यो। दबाई नै खाइराखेको छ।
दबाई खाइराख्नु भएको छ।
हजुर हजुर, थुप्रै वर्ष भयो, 12-15 वर्ष भयो दबाई खाएको।
अनि त्यो सुगर भएको मान्छेले त के के खानु हुँदैन भनेर खाना बाँड्छन् नि,
हजुर, एकदमै त्यो खानामा त एकदम त्यो बारिन्छ, गुलीहरू के के यता र उता, अब त्यो बिसाउने चिजहरू खाइँदैन।
हजुरले नि बाँडिराख्नु भएको छ होला नि।
एकदम हजुर।
सुरु सुरुमा त गाह्रो भयो होला नि खानेकुरा त्यसरी बाँड्न त, होइन?
पहिला पहिला त अलिकति गाह्रो गाह्रो भन्दा पनि बार्नै पऱ्यो नि आफ्नो बिमारले गर्दाखेरि है। किन अब सुगरहरू त धेरै चाहिँ नि समस्या पार्दो रहेछ, अथवा त्यो के के खुट्टातिर कता कता यसोतिर हान्नेहरू पनि त्यो हुँदो रहेछ कि, घोच्नेहरू पोल्नेहरू त्यस्तो हुँदो रहेछ।
ए
अन्त त्यो अलिक बिसाउने चिजहरू खायो भने चाहिँ समस्या नै पार्दो रहेछ स्वास्थ्यलाई, त्यही भएर बार्नु त परिगयो। अन्त बेला बेला अब डक्टरकोमा चाहिँ नि जानु पऱ्यो, दबाई होइन यही खाँदै गर्नु पऱ्यो कि अरू चेन्ज गर्ने कि के हो, अब डक्टरसँग सल्लाह लिनु पऱ्यो। त्यस्तै गरिरहेको छ अहिलेसम्म।
ए
अनि अब जानु पर्ला भनेर चाहिँ सुरु गरे त अब बिरामी भएर अब चाहिँ बिस्तारामा
भोट त हाल्न मन थियो होला है।
हजुर थियो, अब ठिकै छ। अब बाँचियो भने अब
अब अर्कोचोटि हालिहाल्यो।
समय सालमा फेरि लगाउनु पऱ्यो नि।
समाचारहरू कतिको हेर्नुहुन्छ अहिले?
खासै हेर्दिनँ म त्यस्तो त्यो समाचार।
हेर्नु हुँदैन। हजुरलाई अनि राजनीतिमा चाहिँ कतिको चासो लाग्छ त नि?
मलाई त त्यो राजनीतिक भन्ने कुरो त्यति त्यो चासै लाग्दैन।
किन अनि बुवा?
होइन, त्यस्तो अब त्यो अब है आफ्नै धुन आफ्नै उसमा चाहिँ नि हिँडिरहने मान्छे, व्यवसाय गर्ने मान्छे, के के अब सानोतिनो व्यवसाय गर्ने मान्छे राजनीतिकलाई चासो लिएर पनि के गर्नु नै है। तर अलिकति अब चाहिँ नि भन्दा पनि आफ्नो चाहिँ नि देशमा राम्रो भए होइन, अब त्यही नै सोचिन्छ। अब त्यही हो, राम्रो होस्, राम्रो गरोस् जसले भए नि भन्ने हो।
नयाँ नयाँ अब त नयाँ सरकार बन्दैछ नि त, अनि नयाँ सरकार र पुरानो सरकारमा चाहिँ तपाईँले केही फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर हजुर हजुर, म त्यस्तो
नयाँ सरकार र पुरानो सरकारमा चाहिँ केही फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
अब त अब चाहिँ नयाँ भइरहन्छ, अब चाहिँ नि फरक त अब पाउनु र नपाउनु उहाँहरूले नै हो, उहाँहरूले अब चाहिँ नि गर्ने है। अब हामी चाहिँ नि अब भनेर त केही हुनेवालै छैन, त्यस्तै हो।
हजुरले अनि नयाँ सरकारबाट केही अपेक्षा राख्नु भएको छ कि छैन त?
छैन अनि केही पनि अब
छैन? किन त्यस्तो?
होइन। अपेक्षा अब के भन्नु र, अब जस्तो राम्रो गरोस् उहाँहरूले है, राम्रो गर्नु पर्यो, राम्रो हुनु पर्यो, त्यही हो नि। भनेपछि त्यो पनि एउटा आशै हो नि त होइन।
बुवा अनि अहिले कति वर्षको हुनुभयो हजुर?
म अहिले 19 सालको,
हजुर?
19 सालको 62।
ए 62 वर्षको हुनु।
हजुर हजुर, 62।